प्रधानमन्त्रीज्यू, यहाँहरूले सामाजिक सञ्जालमा चाहिँ खास गरी यो म झोले हुँ भन्ने एउटा पोस्टर सेयर गर्नुभएको छ, त्यसले एकदम चर्चा पाएको छ, के सन्देश दिन लाग्नु?
राम्रो काम बोकेर हिँड्नु, राम्रो कुरा राम्रा विचार बोकेर हिँड्नु राम्रो कुरा।
तर त्यसलाई खिसीटुरी गर्छन् नि।
बिचराहरू।
यो खड्गप्रसाद गिरीको फोटो राखेर प्रचार गरेको छ हो। यो झोले जनताको झोले भएन कि बिचौलियाको झोले भयो।
म विकास निर्माणलाई बोकेर हिँड्न पाइँदैन,
यो हुँदै हुँदैन भने कस्तो कुरो गरे? हामी 3 करोड नेपाली होइन। काका भन्नुभन्दा त डाका भन्नु मलाई धेरै राम्रो लाग्छ, धेरै सजिलो लाग्छ। विद्या भण्डारीलाई गजुर बनाएर राख्ने, तपाईँ गजुरलाई ढोग्न जानुहुन्छ मन्दिर? ये लुटेरालाई मैले किन इज्जतले बोल्ने? के राजेन्द्र ओलीसँग हैसियत छ देश एकैचोटि ठप्प पार्ने?
छुट्यो त कमल थापा
रैती हो हामी, मन्दिर हो भगवानको। भगवान श्रीकृष्णलाई पनि किन काले दही चोर्न थाले, चोर किन काले भनेर भन्ने छ। मेरो विचार पनि बेला बेला झड्का झड्का हान्दै त लिएर जानु पाएको छु। मैले सडकमा भएको कुकुर भने होइन यिनलाई, यी राज्य दोहन गर्ने ढाका भनेर भने हो। मैले गर्ने उपाय के भन्ने भने यिनैलाई थाहा छ। तिनटालाई जति मलाई थाहा छ। वंशाणुगत राजा राख्ने भएदेखि हृदय राख, पारस राख, जोसुकै राख, योसँग जरुरतको कुरो भएन। होइन, राज्यको जिम्मेवारी लिने हो भनेदेखि अहिलेको लागि राजा फर्केर आउनलाई राजा नो कमेन्ट। यो गोलो पृथ्वीको अर्को प्रमाण हो कमल थापा। उनीहरूकै पालादेखि यति यतिले खाएको थियो, मैले 10% बढाउ भन्दाखेरि न्यु खोजेर मलाई समाउनु लिएर आयो भने अब भइहाल्थ्यो नि त्यो।
सक्ने प्रयास गर्ने हो भनेर भन्दै
उसो भए
तपाईँले के देख्नुहुन्छ, सरकार ढल्छ या मन्त्री परिषद फेरिन्छ?
त्यो उतिखेर निक्लेर आइहाल्छ ओलीको पुत्रो। यी डाकाहरूले लुचेर खाए, लुचेर खानेलाई छेकिदेऊ नि यार, गोठाल चाहियो हामीलाई। पछाडि रविलाई हामीले बिगारिदियौँ। सबैभन्दा बढी त हेमन्त सेना, त्यस पछाडि म पनि पर्छु। आज यत्रा यत्रा माछा समाउँछ भन्यो, अहिले यो समाउने भयो, रविले झ्याप झ्याप पार्छ भन्न थाल्यो।
उक्साउने तपाईँहरू।
हो क्यारे भन्दा मरो फेरि समाचार सुन्ने मान्छे। भुइँसी लिन गएको गोठालो नानी बाउ दाल यहाँ आइसके पछाडि त्यही भुइँसी माग्ने मगन्ते चाहिँ के भन्छ भने हेर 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 भुइँसी धपाएर हिँड्या भन्छ यसलाई। यस्ता मूल्य नौटङ्की यिनका शेरचन्द ओलीका विरुद्ध भएका मान्छेहरूको एउटै एलायन्स बनाएर आयो भने त्यो एलायन्सले शेरचन्द ओली तिनटालाई सखाप पार्छ। यो ज्ञान शेरचन्द ओलीलाई थाहा छ। भिडतन्त्रले जन्माएका नेता भिड देखे पछाडि यिनको सातो पुत्लो उड्छ, औल्टोले हान्या कुकुर बिजुली चम्किँदा तर्सिन्छ।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। सुरुमा त न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत।
नमस्कार।
चर्चा गरौँ सरकार र आन्दोलनको। सरकार आन्दोलन दबाउन लाग्यो भन्ने आरोप लागिरहेछ। आन्दोलनकारीहरू घरि फ्याट्ट पक्राउ पर्छन्, घरि छुट्छन्। कमल थापा पक्राउ परे र छुटे, उनीसितसँगै अरू 7 जना पनि छुटे। कतिपयले अब पालो राजेन्द्र लिङ्गदेनको भनेर भनिरहेछन्। तपाईँले के देख्नुहुन्छ?
ल अस्ति मात्र लय होइन, फेरि लयो कि त्यो उतिखेर निक्लेर आइहाल्छ ओलीको पुत्रो।
ओलीबाट संरक्षित भएका ती दुईजना व्यक्तिहरू कमल थापा र राजेन्द्र लिङ्गदेन। कमल थापालाई सूर्य चुनाव चिन्ह दिएर आफ्नै पार्टीका कार्यकर्ता असन्तुष्ट बनाएर चुनाव भिडाएका ओली, राजेन्द्र लिङ्गदेनलाई आफ्नो पार्टीको मत दिएका ओली, अहिले ओलीको विपक्षमा पनि तिनीहरू नै छन्।
त्यही भएर त यसको किता क्लियर नगरिकन हामीलाई पछि नलाऊ, हामी सडकमा आउन सक्दैनौँ, घाम थेक्दैन हाम्रो ज्यानले होइन, पसिना काटेर व्यवस्था कसरी परिवर्तन गर्ने, अनि आउने अब चलाउन आउने को, हिजोको जमाना होइन यो, एउटा थापना राख्नुपर्छ भनेर हामी मन्दिर स्थापना गर्नलाई सडकमा आऊ भनेर जनतालाई भने होइनौँ। हामी बेथितिको अन्त्य गरेर थितिको बसाल्नलाई हामीलाई व्यक्ति चाहियो। त्यसको लागि कस्तो थिति बसाल्ने होइन, माइला मुखिया साहब आए पनि ती सुबिया साहबले भन्नु पर्यो, उनलाई पूजा गर्नलाई मन्दिर बनाउन लाए होइन नि त। नारायणी मन्दिरमा अर्को मन्दिर बनाएर राख्ने भने हो र? यी डाकाहरूले लुचेर खाए, लुचेर खानेलाई छेकिदेऊ नि यार, गोठाल चाहियो हामीलाई होइन। अहिले भन्छ नि राजावादीहरूले हामीलाई मियो चाहियो भन्छ नि, मियो भने पनि गाड्ने त काठको अलि ठुलो होला होइन, हामीलाई चाहियो लौरो लिएर लखेट्ने एउटा ऊ के फ्लक्स शासक
चाहिएको शासक, अनि उहाँहरू ल्याउन खोज्दै हुन्छ मूर्ति, कुरा त मिलेन।
मूर्ति, पूजा गर्नलाई मूर्ति लिएर आएर काम छ। त्यही भएर हामीलाई काम छैन भनेको। अनि अब यो आन्दोलन र यी मान्छेहरूलाई कसरी यताबाट बहुदलबाट फ्रस्ट्रेट भइसके मान्छे आन्दोलनबाट फ्रस्ट्रेट बनाउने गरी काम गर्न लाउनुहुन्छ।
यो भनेको राजावादीको आन्दोलनबाट स्वयं राजावादीहरू नै फ्रस्ट्रेट भइसक्यो।
फ्रस्ट्रेट बहुदलबाट हामी फ्रस्ट्रेट भयौँ कि भएन? हिजो गणतन्त्र ल्याउनलाई लड्या बोधै होइन उनी,
सडकमा काङ्ग्रेसको सबैभन्दा ठुलो झन्डा बोकेर उभिने मान्छे।
सङ्घ पुगेर के अरे उपलब्धि यो हो होइन। हामीले नदेखिया नजान्या नबुझेर भने हो त। ल भन्नुहोस् मलाई, ल मलाई भन्नुहोस्, मैले मुख छाड्छु शेरचन्द ओलीलाई खुलेआम। मेरो मुख छाड्नुको कारण चौथो डाका फटा चोर जम्मै शब्द प्रयोग गर्छु, तर यी राष्ट्रिय स्तरको डाका है, राष्ट्रिय स्तरको फटा है, राष्ट्रिय स्तरको कुकुरै भने पनि राष्ट्रिय स्तरको है, किनभने सत्ताको हड्डीका निम्ति न्यार न्यार गर्ने कुकुर। मैले सडकमा भएको कुकुर भने होइन यिनलाई।
यिनीहरूलाई डाका भने तपाईँको र मेरो गोजीको पैसा चोर्दियो भने डाका होइन नि, यी राज्य दोहन गर्ने डाका भनेर भने हो मैले, होइन? यिनका कृत्य र काण्डहरू राखेर भने हो मैले। अर्को यिनीहरूको ल मलाई यो सुहाउँछ त, म नेपाली कल्चरमा जन्मिया मान्छे, आफूभन्दा अलि एजेड मान्छेलाई दाई भन्नुपर्ने, तपाईँ भन्नुपर्ने, मान गर्नुपर्ने। मभन्दा 18-20 वर्ष जेठो त सबैभन्दा कान्छु त्यो नानीबाउ दाहाल छ। सेरे ओली त खोज्नै नजाउँ, व्हाइट बडी देउबा खोज्न नजाउँ, गिरिबन्धु ओली खोज्नै नजाउँ, त्योभन्दा नि कान्छो नानीबाउ दाहाल मैभन्दा 20 वर्ष बढी छ। मैले तँ र म गर्न सौला कुनै मान्छेलाई मैले सोधेँ भने भन्ला
अभिभावक मानेर सल्लाह सुझाव लिनुपर्ने,
सुहाउँछ। यो देशलाई योगदान तिनका जति मैले गरिछु, तिनको जति सङ्घर्ष मेरो छ,
उनीहरूले जति जेल नेल तपाईँले भोग्नु भएको छैन त्यति जति दुःख त गर्नु भएको
मेरो सङ्घर्ष छ, जिम्मेवारी मैले लिन्छु,
छैन।
ल्याछ। उनीहरूले कतिपटक जिम्मेवारी लिए देशको। तिनटै गर्दा मैले उच्च सम्मान गर्न पर्ने व्यक्ति। चौथो काम जम्मै फच्या लुटेर खाइदिए आम जनतालाई। यो लुटेरलाई मैले किन इज्जतले बोल्ने? एक चोटाका फटा बने भ्रष्टाचार गरेर, अनि यो शब्द पढ्न प्रयोग गर्न बाध्य भएको किन म? यो व्यथितिको ल्याएको यिनैले हो। कहाँ कहाँ व्यथिति छ मेरोभन्दा 114 गुणा बढी यिनलाई थाहा छ। म त हल्ला न बोल्ने हो, यी त भोग्या व्यक्ति हुन् नि। र यो समस्या समाधान गर्नलाई चाहे गर्न सक्ने पनि यिनै हुन्, गर्ने उपाय के भन्ने पनि यिनैलाई थाहा छ। तिनटालाई जति मलाई थाहा छ, यिनको भन्दा राम्रो ज्ञान मसँग छ भनेर भन्यो भने मलाई चारजना मान्छेले पत्याउँछ, तर गरेनन्।
यी तिनटालाई सुधार्न भनेर
त्यसकारण बोधराज नेउपानेले यी डाका अपराधीहरूको पाप कट्टा होस् भनेर मुख छाडे हो क्या मैले। हेर्नुहोस्, अब त्यसपछि गएर अहिलेको आएको यिनीहरूको वैधानिक सामन्तवाद भनेको के थियो? मलाई शङ्ख बजाउँदै लिएर हिँड्दाखेरि जनतालाई गरिबी उत्थान गर्छौँ, हो, हामी जनताका गुनासाहरू सुन्छौँ, जनताले लागेको विचारहरू अभिमतहरू सडकमा खुलेआम राखिसकेपछि उचित सब र राज्यले सम्बोधन गर्न सक्ने हो, उचित छ भनेदेखि त्यसलाई राज्यले सम्बोधन गर्छ। Is democracy, यो प्रजातन्त्र। अहिले व्यक्तिगत रूपमा अर्कालाई गाली गर्ने सिकाएको यिनले हो, टेलिभिजनदेखि जम्मैबाट सिकाएको, भाषण गर्दाखेरि एउटाले अर्कालाई गाली गरे होइन, खड्गेले त्यो प्रचण्डलाई गाली गरे, प्रचण्डले खड्गेलाई भने होइन, माधव नेपाललाई त्यसले भने, शेरबहादुरलाई उसले उडाएको, यी सबै सुन्नुहोस्। मैले भनेको कुरो त केही पनि होइन, केही पनि होइन, भुइँमा राखेर उडाइदिए हुन्छ, फुक्दै हुन्छ।
जब बोधराजले मानेका नेताले गनेका नेताले दिन्छन् कि भनेका नेताले दिएनन्, उनीहरू आफै झगडा गरेर छाडा बोल्न सुरु गरे।
अनि
त्यसपछि बोधराजले छाडा बोल्ने बाटो पायो अनि बोल्न सुरु गर्यो।
त्यस पछाडि अब बाटोमा कुरो त्यही त हो नि, ससुरा र बुहारीको घरमा एउटा बुहारीलाई ससुराले दिनौँ क्यारक्यार गरेर मुख छोड्या छोडे गर भनेदेखि बुहारीले आफ्नो सीमा नाग्छे, त्यो दिन ससुरा बुहारीको तँ र म चल्छ।
भएको त्यही हो।
कस्तो हुँदैन, भएको त्यही होइन, हुने त्यही होइन। जुन दिन बुहारी भएर बुहारीका ठाउँमा थन्का बुहारी, ससुरा थन्का ससुरा राख्यो भने नि बुहारीले दुईवटा काम गर्ने बेला ससुराले थाहा पायो भनेदेखि फेरि अप्ठ्यारो पर्छ, तिनचोटि सोचेर काम गर्छ, घर बिग्रिन्छ, घर बिग्रिन्छ, हुनु पर्दैन भने।
अभिभावक अभिभावक जस्तो हुनु पर्यो।
अब यिनीहरूको यो तिनवटा कुरा गर्दै लिएर जाँदाखेरिको अहिलेका व्यवस्थाको हामीलाई भ्रष्टाचार नियन्त्रण गर्न पर्ने त्यो गर्दैनन्। प्रजातान्त्रिक व्यवस्था हो, यसमा कानुन सबैलाई बराबर लाग्छ भन्छन्। सत्ता भएको मान्छेलाई कानुन उल्टो छ, उसको 2 घन्टामा 10 लाखमा निक्लेर हिँड्छ, अर्काको हुँदैन भएको कानुन लिएर लिएर भित्रै जाइदिन्छ। अहिले राजेन्द्र ओली ऊ सरको समातेर जान्छ, बेलुका निक्लिन्छ। अनि दुर्गा प्रसाई भित्र गएर 2 महिना भयो, अझै अदालतमा थपमाथि थप अर्को अर्को मुद्दा राखेर घुमाएर लिएर जान्छ। त्यसको निम्ति ऊ बोल्दैन, एजेन्डा एउटै छ।
सुन्नु भएन, राजेन्द्र लिङ्गदेनले जब कमल थापा पक्राउ परे, कमल थापालाई तुरुन्तै हामी भएको ठाउँमा लिएर आएर छोडेनौ भने देश पुरै जाम गरिदिन्छु भने, देश नै ध्वस्त पार्छु भन्ने त त्यत्रो चेतावनी दिन सक्ने राजेन्द्र लिङ्गदेनले दुर्गा प्रसाईका बारेमा एउटा शब्द किन बोल्न सकेनन् भन्ने गम्भीर प्रश्न होइन?
अब यो बोधराज नेउपानेले शेरचन्द ओलीलाई सरापेर 4 वर्ष भयो के राजेन्द्र ओलीले त्यहाँ सरापेर हुन्छ चाहिँ के? हिजो के राजेन्द्र ओलीसँग हैसियत छ देश एकैचोटि ठप्प पार्ने?
छुट्यो त कमल थापा।
यही त भन्दैछु त, यही त भन्दैछु त म। एक त्यो राजेन्द्र ओली नबोले भए पनि छोडिदिने, आन्दोलन गएका बेला कतिजनालाई छोडेको छ, हामी कतिचोटि छुटेर आएको ल भन्नुहोस्।
कुन चाहिँले भनौँ, या कोभिडमा हामीलाई 11 बजी छोड्या हो कि होइन?
हो
दिनौँ हामी कतिखेर जाने? माइतीघर मण्डला पुगेको 20 देखि 25 मिनटमा हामीलाई प्रहरीले जाकेर लिएर गइसक्यो थियो। एक दिनको त भिडियो भाइरल छ, बडा रमाइलो छ। दिल्लीराम खनाल अर्का मोटरसाइकलमा गएको, पत्रकारको मोटरसाइकलमा ट्याक्क रोके पछाडि दिल्लीरामजी तपाईँ के भन्नुहुन्छ भन्ने बित्तिकै दुईजना प्रहरीले च्याप्प समातेर लिएर गए। उहाँले प्रश्न सोध्नुभयो, मैले उत्तर दिएँ, मलाई किन समाते? भाइरल छ, लिएर गएको हो, तातो नपुतलो समातेर लिएर जान्थे।
छ
अनि बेलुका 10-11 बजी अझ एकचोटि त यस्तो गरेँ नि, सबैको एड्रेस भयो सोध्ने, कता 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 बस्ने भनेर 9-10 बजीतिर, यो बल्खुतिर बस्ने होइन, कलङ्कीतिर बस्ने मान्छेलाई यता कोटेश्वरतिर लिएर आएर छोडिदिने, गाडी चल्दैन, नाकाबन्दी त्यो लकडाउन छ। अनि यता भक्तपुर बस्ने मान्छे भने पछाडि बालाजुतिर लिएर गएर छोडिदिने,
कलङ्की लगाएर छोडिदिने,
अनि उता कलङ्कीपट्टि लिएर गएर हिँडेर आउनै अप्ठ्यारो पर्ने गरी। एक दिन त्यो शिकार म पनि भएको छु। यद्यपि मैले युट्युबमा बोल्ने गरे हुनाले पत्रकार दुई चारजनाको नम्बर थियो, पहेँलो सर्ट लगाए पछाडि लिन आउने मान्छे तेरो मैले देख्न पाएको।
नत्र भने
मोटरसाइकल माइतीघर मण्डला लिएर गएर उहाँ राखिदिएँ। माइतीघर मण्डलाको मोटरसाइकल अब छोरालाई भनेर लिएर जानु भनेर साँचो घरमा अर्को नि थियो र त्यो छोराले मोटरसाइकल लिएर गयो होइन। अब बेलुका फेरि पुलिसले ठाउँ ठाउँमा छेकेर बस्छ, फुच्चे डराउँछ मोटरसाइकल लिएर जाने बेला
भनेपछि राजेन्द्र लिङ्गदेनको जोडले कमल थापा छुटेका होइनन्।
आफै छुट्ने। अब तर कस्तो मजा ठाउँ आयो हेर्नुहोस् त, राजेन्द्रको थ्रिटेलले सरकार छुलछुल मुतेर कमल थापा लगायत जम्मैलाई उत्तिखेरै छोडिदियो। हिजोको आन्दोलन के, त्यहाँ धनजनको क्षति भएको छ, आन्दोलनकारीको झडप कसो हुन्छ? प्रहरीसँग। कहाँनिर हुन्छ?
सडकमा
सुरक्षा घेरामा, चाहे निषेधित क्षेत्र होइन, निषेधित क्षेत्र अथवा प्रहरीको सुरक्षा घेरा भनौँ न, सुरक्षा घेरासम्म आन्दोलनकारी जान्छ र घेरामा झगडा पर्छ।
निषेधित क्षेत्र तोड्न खोजेको खण्डमा
त्यहाँ प्रहरीले त्यो घेरा तोड्ने बेला दुईजनाको झडप पर्छ हो। त्यो झडपमा प्रहरीले पानी फाल्छ, फोरा हान्छ, आवश्यक परे गोलीसम्म चलाउँछ। हिजोको दिनमा नुहाइधुवाइदेखि सिवाय अरू काम थिएन। त्यसरी समातेर लिएर गएको बेलुका त्यतिकै छोडिहाल्छ नि।
राजेन्द्र लिङ्गदेनलाई धम्की दिनु आवश्यक थिएन।
त्यो जर
तर एउटा रोचक कुरा नेउपानेजी, कमल थापा कुनै बेला राजा विरुद्ध नारा लाग्यो देशमा, 62-63को जनआन्दोलन सम्झिँदैछु मैले, त्यति बेला गृहमन्त्री थिए कमल थापा। राजा विरुद्धको आन्दोलन दबाउन प्रयोग भएका गृहमन्त्री कमल थापा गणतन्त्र फाल्न भनेर राज संस्थालाई फेरि ल्याउन भनेर आन्दोलन गर्दा फेरि त्यही गृहमन्त्री सडकमा घिसारिए। रोचक छैन?
विज्ञान पढे हो मैले, पृथ्वी गोलो छ, तपाईँ घुमेर एकै ठाउँमा आइपुग्नुहुन्छ भन्थे। यो गोलो पृथ्वीको अर्को प्रमाण हो कमल थापा। हिजो राजसंस्था जोगाउनका निम्ति गणतन्त्रवादीहरूसँग लड्ने दुईजना युद्धमध्येको हरुवा योद्धा भनेकै कमल थापा त हो नि, होइन?
हो,
दुईजना लड्या हुन् फाइटमा, सेकेन्डमा युद्ध सेकेन्डमा मान्छे होइन ऊ,
निर्देशन दिएकै उनीहरूले हो, हारे पनि दुईजना लडेपछि सेकेन्ड होस् या लास्ट।
जेसुकै भए नि दोस्रा, ऊ दोस्रा भएको त हो नि। दुईजना युद्ध सरकारवादी र होइन सरकार विरोधी त हो नि। वादीमा कमल थापा थियो, विपक्षमा यति हो। हिजो सडकमा शेरचन्द ओलीहरूको समूह थियो, जगतको गिरिजाप्रसाद सहितको, सत्तामा होइन ज्ञानेन्द्र सहित हाम्रो कमल काई थापाहरू थिए। आज दिन फरक छ, उनीहरू सडकमा छन्, यी सत्तामा छन्। पृथ्वी गोलो छ, आलो पालो आउँदो रहेछ, यिनका नि जाने दिन त होला नि।
अब अर्को प्रसङ्गमा जाउँ। यो राजावादी आन्दोलन भएको कारणले गर्दाखेरि मैले तपाईँलाई सोधेँ, हुन त यसैलाई टुङ्ग्याउँ न त। तपाईँले देख्नुहुन्छ यो आन्दोलनले निष्कर्ष लिने, एउटा मोडमा जाने, राज संस्था फेरि स्थापना हुने सम्भावना देखिने देख्नुहुन्छ?
यतिले यो एजेन्डाले र यी व्यक्तिले होइन राजा यो देशमा सुरुक्क फर्केर खुर्क आउँदैनन्, आउँदैन।
कतिपयले एउटा टिप्पणी गरे, तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? यी राजावादीहरू यस्ता हुन्, कतिपयको टिप्पणी मैले सुनेको छु, यी राजावादीहरू यस्ता हुन्, यिनीहरूको एजेन्डा पनि क्लियर छैन, अर्को दृष्टिकोण आफू कसरी अगाडि बढ्ने र भोलि के हुन्छ भन्ने कुरामा पनि उनीहरू क्लियर छैनन्। यिनीहरू कहिले हृदयनारायणलाई राजा भन्छन्, कहिले पारस जस्तो महान व्यक्तिलाई हामीले चिन्न सकेका छैनौँ भनेर भन्छन्, कहिले ज्ञानेन्द्र नै राजा हुन् भनेर भन्छन्। कमल थापाले त हृदयनारायणलाई राजा भनेको कुरा सार्वजनिक रूपमा ज्ञानेन्द्रले पनि स्वीकार्नुपर्छ हृदयेन्द्रलाई राजा भनेर त कमल थापाले भनेकै छन्। यिनीहरू आफै आफै यही सिद्धान्त विचार र आफ्ना मागहरूले लडेर आफै लडेर सिद्धिन्छन् भन्छन्।
सबैभन्दा पहिला मलाई हिजो एउटा मान्छेले के लेखेको थियो भनेदेखि राजाको बारेमा कहिलेकाहीँ म माइला मुखिया भन्छु, कहिलेकाहीँ राजालाई किन ल्याउनु पर्यो, राजा लिएर आउँदाखेरि त्यो रामचन्द्र ठाउँमा राजा ल्याउने भनेदेखि किन ल्याउने, चाहिँदैन मलाई, नआए राजा आउँदैन, मलाई के मतलब भनेको त्यो बेलाखेरि कमेन्टमा लेखेको छ। राजालाई अलि सभ्य तरिकाले सम्बोधन गरौँ।
उहाँलाई जवाफ दिनु त
रैती हो हामी, मन्दिर हो भगवानको, भगवान श्रीकृष्णलाई पनि किन काले दही चोर्न थाले, चोर किन काले भनेर भन्ने छ। भगवानलाई भगवानले के भन्छन् भने त्यसो भन्दै गर्दाखेरि पनि त्यो भगवानले चाहिँ त्यसको उद्धारै हुन्छ भनेको छ। भने अब आउने 21औं शताब्दीको राजा बेलायतको जस्तो जनताहरूले स्वाभिमान बोक्ने राजा चाहियो कि सबै जनताले गरेर जापानको जस्तो राष्ट्रिय एउटा ऊ राख्ने राजा चाहियो। हामी त्यो राजा खोज्दैछौँ भने सम्पूर्ण दलगत रूपमा राष्ट्रिय एकताको प्रतीकको रूपमा राजा खोज्नुपर्छ। सबै व्यक्तिहरू राखेर सबै दलहरूसँगको छलफलको विषय बनाएर फाइदा कति घाटा कति भनेर त्यसको होइन छलफल गरिनुपर्छ। एक, दुई, कारण नम्बर 2 के हुन्छ भने दोस्रो कि राजासँगै आएर अहिलेको व्यथितिको अन्त्य गर्नुपर्छ भनेर व्यथितिको अन्त्यको एजेन्डा बोक्नुपर्छ। अब राजगद्दी जिम्मेवारी बिनाको गद्दी हुँदैन,
आसन मात्रै होइन, त्यो
आसन मात्रै होइन। राजनीति भनेकै नीतिहरूको राजा, अर्थात् सबै नीतिहरूलाई नियन्त्रण गर्नका निम्ति बनाइएको नीतिलाई राजनीति भनिन्छ। त्यो नीतिको नेतृत्व गर्ने व्यक्तिलाई राजा भनिन्छ, होइन? कथा वस्तु त्यही होइन।
तपाईँ हामी
त्यसको लागि पात्र खडा गर्नलाई होइन। हिजोको कल्चर कस्तो थियो भनेदेखि राजाबाट नचाहिँदो नबोल्नु, राजाले जनताको हुने कुराहरूको र न्यायमा उचित न्याय दिनु, राजाले माया गर्न पाउने छैन, माया र न्याय मिल्दैन है। न्याय न्याय हो, माया माया हो। कानुनले जे बोल्छ त्यो गर्नुपर्छ, राजाले यो धर्म पालन गर्नुपर्छ। सीतालाई घरबाट बाहिर निकालिदिया हो नि जनताले बोल्यो रे भनेर, होइन? अनि राजाले राज्यबाट यताउति गर्ने बित्तिकै राज्यबाट होइन जनताको हितभन्दा बाहिर गरिसके पछाडि त गलत काम गरे हुनाले त 32 पटकसम्म यो भारतवर्षभित्र रहेका सबै राजाहरूलाई कसले, हाम्रो परशुरामजीले छ्यापकी छ्याप काटे होइन, 32 पटकसम्म क्षेत्री मुक्त बनाएको हो कि नि यो भने किन क्षेत्री मुक्त बनाएको? भगवान् परशुरामले, उनलाई भगवान् भन्छौँ हामी, परशुराम भन्छौँ, उनले क्षेत्री काटे पछाडि तिनलाई अपराधी नभनेर हामीले परशुरामलाई भगवान् किन भने? किनभने व्यथितिका राजहरू ती राजाहरूबाट भएको थियो र तिनलाई सिद्ध्याएको थियो र परशुराम भगवान्
जसले अपराधको अन्त्य गर्यो त्यसैले गर्दाखेरि भगवान
गर्थ्यो भनेदेखि अब राम्रा राजाहरू भनेको को? राम राजा जनताले जम्मैले चिन्ने, जनकलाई हो, युधिष्ठिरलाई, सन्तुन, विश्व के
बलिलाई पनि भनौँ, हरिश्चन्द्रलाई भनौँ,
भनौँ हरिश्चन्द्र, बलि है, प्रहलाद, राजा प्रहलाद, अनि त्यसपछि गएर अर्को राजा अब अरू नौ छन्, जनक छन् होइन, त्यस पछाडि गएर अब धेरै छन्, सन्तुन छन् होइन, दुष्यन्त, सन्तुनहरू, यिनीहरू राज्यहरू छन्। यी राजाहरू कुरु नै भए, परिच्छेदलाई नै लियो, यी यसरी नाम लिए 20वटा पनि पुऱ्याउनु सकिँदैन। तर 31 पटक त भयो कि जम्मै राजा ध्वस्त पारेको छ परशुरामले मात्रै। रामले मारे रावण खोइ, लक्ष्मणले मारे लवणासुर खोइ,
हजारौँ छन् नि त।
अनि किर्णले मारे कंस खोइ, जरासन्ध खोइ, कर्णले सिद्ध्याएको अर्को खोइ,
भनेपछि तपाईँ र राजावादीहरूको बिचमा त कुरा के मिलेन भने
भने मलाई राजा अहिले यतिखेरलाई राजा राज्य गर्नलाई उपयुक्त पात्र भएसम्मको लागि वंशाणुगत राजा राख्ने भएदेखि हृदय राख, पारस राख, जोसुकै राख, योसँग जरुरतको कुरो भएन। होइन, राज्यको जिम्मेवारी लिने भनेदेखि अहिलेको लागि राजा फर्केर आउनलाई राजा नो कमेन्ट ज्ञानेन्द्र सकियो। प्रचण्डलाई फेरि प्रधानमन्त्री बनाउने भने यिनीहरूले स्वीकार्दै पछाडि आज प्रधानमन्त्री भयो प्रचण्ड भनेर समाचार बनाउनु हुन्छ। राजा फेरि फर्क्यो भनेलाई के हुन्छ?
के राजा फेरि राजा बने भन्दाखेरि केही फरक पर्दैन।
केही पनि फरक पर्दैन। दोस्रो, अब आउने राजाले चाहिँ गर्नु पर्यो के?
भुइँ मान्छेको दुःख के हो त्यो सङ्कट मोचनको उपाय भन्नु पर्यो। दुर्गा प्रसादले मान्छे किन लिएर आए? तिमीहरू ऋणमुक्त हुनु पर्यो, हो, ऋणमुक्त, त्यसको लागि हो नि त। म केमा सहमत छु भनेदेखि राज्यले सहकारी पीडितहरूको पैसा तिर्दिनुपर्छ र 5-10 लाखसम्मले जसले नियतले होइन, नियतिले होइन, नियतले नभएर नियतिले डुबेका मान्छेहरूलाई ऋण मोचन गर्ने राज्यको दायित्व अन्तर्गत पर्छ। एकचोटि तिर्देऊ भने कोही पैसा भन्छ मान्छेले, किनभने जनताको हातमा गएको पैसा त एक वर्षभित्र राज्यले फिर्ता नदिने गरी कर शीर्षकमा राज्यबाटैमा आउने हो त,
तपाईँले यसको फर्मेट पनि बताउनु भएको।
होइन? त्यो त घुमेर त्यहीँ आउने हो नि त। भने त्यो शब्द बोलेर लिएर गएर राज्यलाई घाटा हुँदैन। राज्य भने व्यवस्थापक हो, नोटको साउ उयो हो,
समग्रमा भन्ने भने राजा यदि राजा संस्था ल्याउने नै हो भने पनि जनताको समस्या सम्बोधन गर्ने राज संस्था चाहियो।
होइन? सम्बोधन गर्नु पर्यो त्यहाँ
अब तपाईँ हामी यो बहस गर्दैछौँ, यो बहसको बिचमा अर्को एउटा ट्विस्ट के छ भने एमाले त तर्सिएकै थियो भनेर भनौँ, माओवादी तर्सिएकै थियो भनेर भनौँ, अब काङ्ग्रेस पनि तर्सियो राजावादीहरूसँग। शेरबहादुर देउवा स्वयंले राजावादीहरू योजनाबद्ध ढङ्गले अगाडि बढे, उनीहरू तरिकाले अगाडि आउँदैछन्, अब हामीले पनि त पूर्व तयारी गर्नुपर्छ, अब हामीले पनि प्रतिकार गर्नुपर्ने परिस्थितिको सिर्जना हुन सक्छ भनेर त पदाधिकारी बैठकमा प्रस्ताव लिएर गएका छन्।
एकदम। यो चाहिँ के छ भनेदेखि नि, सबैभन्दा यतिखेर यो व्यवस्थाको यो शब्दबाट 56-57 सालमा म काङ्ग्रेसीजन र एमालेहरूसँग सँगै हुन्थेँ। त्यतिखेर काङ्ग्रेस र एमालेलाई धेरै राम्रो नजिकको दोस्ती बनिएको थियो। 56, 57, 58बाट काङ्ग्रेस एमालेहरूको साह्रै नै होइन, पार्टी फरक भए पनि आत्मा एउटै थियो, हितैषी थियो।
हितैषी
जम्मै जितेर कसले लिएर आएको? माओवादीले। जताततै माओवादीको चर्चै चर्चा छ, मार्ने काङ्ग्रेस एमाले हो। त्यो भइसके पछाडि अब सहारा को थियो? ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर, होइन? त्यही काङ्ग्रेसलाई एमाले भर, एमालेलाई काङ्ग्रेसको भर। हेर्नुहोस् है। अनि माधव नेपाल गिरिजाहरू पनि एकै ठाउँ मिलेर हिँडेका, सँगै यी आठ परिवार बनेर हिँड्न थालेका कारण पनि त्यही थियो। त्यो हुँदाखेरि त्यतिखेर के भयो भनेदेखि माओवादीले जित्छ जित्छ भने पछाडि डराएको थिए। ग्रासरुटदेखिको काङ्ग्रेस, ग्रासरुटदेखिको एमाले, यो दुईटाको ऊ थियो। तर यतिखेर राजावादी आन्दोलनबाट सडकको जनता एउटा पनि डराएको छैन। हेर्नुहोस् है, यति मुख छाड्छु नि मैले काङ्ग्रेसमा एमाले माओवादीलाई, जुनसुकै पसलमा गएर चिया खाँदाखेरि पनि मलाई काङ्ग्रेस एमाले माओवादी कसैले पनि गाली गर्दैन।
हामीलाई किन गाली गरिस् भन्दैन।
म गाली गरिस् तैँले मुख किन छोड्या, जथाभावी बोल्ने भनेर मलाई एकजनाले पनि अहिले पनि सम्झाएको छैन। बरु मुख छाडिस् अलिक त अलिकति तेरो तर्क ठिक लाग्छ, यो तल घटिया शब्द प्रयोग नगर्दैन यार है।
दुर्गा प्रसाईलाई भने जस्तो मान्छे त ठिकै हो, विषय पनि ठिकै हो, तर घरिघरि बोलिदिन्छन् भने
त्यसो त्यो बोलीमा त्यो उ छ, त्यसलाई चाहिँ सुधार्दैन भन्छ। मैले प्लिज मलाई त्यसो नभन्नुहोस्, बौद्धिक जगतले मेरो कुरो सुन्यो भने ऊ आफै जान्ने छ, उसले मलाई कदर गर्दै गर्दैन। तलको जनताले बुझ्ने शब्द मुकुन्द साहित्य नै हो। बेसगरी नगराएसम्म उसलाई चित्तै बुझ्दैन, किनभने उसँग पीडा छ
उसको पीडा आफूले बोलिदिनु परेको छ।
हो। उसको पीडा मैले बोलिदिँदाखेरि सुन्दाखेरि भने पनि तै भन्ने है भन्ने मान्छे छ। सबै नहोला, त्यो क्याटेगोरीको मान्छे छ नि त बजारमा। र त्यसले मलाई प्रचार पनि गराएको छ, मलाई चिनाउँदै पनि लिएर गएको छ। र मैले उठाएका सवालहरू दुई चारवटा मैले धेरै कुरा उठाइछु र मैले त्यसको मात्रै व्याख्या गरेर हिँड्या भए म 500 हजारको नोट हटाउँ, सिङ्गल खाता बनाऊ, अनि त्यो खाता बनाइसके पछाडि अन्तिम उताले तिर्या कर राज्य खाता पुऱ्याउँ सोझै, ताकि कसैले विचार बदमासी गर्न नपाओस् र त्यो पैसाले कम्तीमा कर दिने करदाता अर्थात् अन्तिम उपभोक्तालाई शिक्षा स्वास्थ्य र उसको जिम्मेवारी दिउँ
भनेपछि तपाईँले भन्न खोजेको भनेको अब ओली, अब यति बेला राजावादीहरू एक्टिभ हुँदाखेरि ओली, देउवा, प्रचण्ड भन्ने या गणतन्त्रवादीहरू अब माधव नेपाल सहित सबै एक ठाउँमा उभिँदैछन्।
हो। अब मैले भनेको यतिखेरलाई यी सबै मान्छेहरू बराबर छन्। मैले यो मात्रै व्याख्या गरेको भएदेखि मलाई तिनचोटि सुने पछाडि चौथो पटकदेखि त्यो मान्छेले मेरो कुरो दोहोऱ्याएर सुन्दैन थियो र सुन्नुभन्दा अगाडि सुनाइदिनेले मलाई बोलाइदिँदैन थियो। तपाईँहरूले नबोलाइदिए मेरो कुरो राख्न नपाउने, मेरो कुरो नराखिकन जनताबाट नपुग्ने, म घर भुतभुताएर कसले सुन्ने? हेर्नुहोस् है, त्यसकारण जनताको माझमा त्यो पनि पुगेको छ। दुई चारवटा शब्द गाली गरिदिँदाखेरि मलाई बोलाउने मान्छेलाई पनि जागर चलेको छ, आएर बोल्दैन भन्नु जागर पनि त चलेको छ नि। भनेपछि यी सबै कुराहरूको कम्बिनेसन गरेर लिएर आएर मेरो विचार पनि बेला बेला झड्का झड्का हान्दै त लिएर जानु पाएको छु।
र म त्यसमा आत्मसन्तुष्टि छु र यिनलाई गाली गर्न छोडेको छुइनँ मैले।
अब एउटा फोटो
अब अर्को सुन्नुहोस् है, अब त्यो भइसके पछाडि अहिले भन्दैछु नि त, तपाईँको आन्सरमा आएकै छैन नि म। त्यो थियो, अहिले त्यो मान्छेले गाली गरेन, डर कसलाई लाग्यो? बिचौलियाबाट संरक्षित शेरचन्द ओली क्या। यिनलाई पनि अलिअलि मान्छे देखाएको थिए, यिनीहरूले सङ्गठन गर्दा सबै मान्छे कहाँ पुगे होइन नि त। घुवार र जुलुस बढी देख्ने बित्तिकै सातो पुत्लो जाने भने यी जुलुसबाट निक्लेका नेता यी बुद्धिले निक्ले होइन नि त, यी ढुङ्गा हानेर मन्त्री भएका हुन् नि त। यिनलाई भिडतन्त्रले जन्माएका नेता भिड देखे पछाडि यिनको सातो पुत्लो उड्छ, औल्टोले हान्या कुकुर बिजुली चम्किँदा तर्सिन्छ।
हो, तपाईँको यो प्रश्नको जवाफ मैले एउटा फोटोबाट दिन्छु।
ल भन्नुहोस्,
एउटा फोटो हेर्नुहोस्, त्यसमा लेखेको स्ट्याटस पढ्नुहोस्, तपाईँले चर्कै स्वरमा पढ्दा पनि हुन्छ, अनि त्यो फोटोमा हेर्नुहोस् र पढ्नुहोस्, तपाईँको जवाफ दिइन्छ।
ल के हिजो आज एउटालाई भगवान बनाउनु पर्यो भने सामूहिकतामा विश्वास राख्नेहरूले पहिला झोले भनेर लखेटिन्छ र समाजलाई भिडमा बदलिन्छ। भिडसँग बल अवश्य हुन्छ तर सत्य नहुन सक्छ। सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्य अगाल्न नछोडौँ। सामूहिक र सङ्गठित आक्रमणबाट हरेक कोले आफ्नो नेतृत्व नेतृत्व कि निजित्वले भने हो जोगाउनु पर्छ। म झोले हो भनेर प्रधानमन्त्रीको फोटो।
अब तलपट्टि पढ्नुहोस्।
एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशको परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो। यो खड्गप्रसाद गिरीको फोटो राखेर प्रचार गरेको छ
खड्गप्रसाद गिरी तपाईँले भन्नु, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आफ्नै प्रोफाइलबाट पोस्ट गरिएको, आज पोस्ट गरिएको यो तस्बिर र क्याप्सन हो।
हो। यो झोले जनताको झोले भएन कि बिचौलियाको झोले भयो, मलाई पिड्यो।
म झोले अभियान भन्ने त अब अभियानै सुरु भइसकेको छ। एमालेका नेताहरूले म झोले भनेर फोटो यसरी तस्बिर राख्न सुरु गरिसके
अब यिनलाई जम्मैले बोल्न दिँदैन, बोलो कि झोले भन्छन्, बोलो कि झोले भन्छन्। गाउँमा अहिले चिया पसला गएर होइन अलिकति गाली गर्दैन, ऊ झोले उफ्रिहाल्यो, सबै जनताले भन्छन्, बोल्नै हुँदैन, यताले होइन जम्मैले खेद्छन्। त्यसकारण यो खड्गप्रसाद गिरीको ब्रेनले काम गर्नु छोडो, ऊ जम्मै दिनौँ एउटा स्ट्याटस हाल्छ।
होइन नि। एउटा व्यक्ति बोकेर हिँड्नुभन्दा एउटा विचार, सिद्धान्त, योजना, विकास निर्माणलाई बोकेर हिँड्न पाइँदैन
कस्तो कुरो गरे यो हुँदै हुँदैन भने कस्तो कुरो गरे? हामी 3 करोड नेपाली होइन, यो 25 वर्षमा होइन वार्षिक 3 लाखका दरले 75 लाख मान्छे मरे। यिनीहरू 35 वर्षमा 1 करोड 5 लाख मान्छे मरिसक्यो। यिनीहरू नेता भइसकेपछि, यी नेता भए पछाडि 1 करोड 5 लाख मान्छे मरिसक्यो। हाम्रो मृत्युदर कति होइन झनै
भनेको अर्थ विकासको झोला नागरिकले बोक्न पाएका छैनन् भन्न खोजेको त तपाईँले।
हो हो होइन। यो झोले हुन मजा हुन्थ्यो क्या। यो खड्गप्रसाद गिरीले, यो नानीबाबु दाहालले, यिनले बोले अनुसार अस्तित्व राखेर आफ्नो इमानमा बस्दिया भयो नि। मलाई सेरिया झोले भन्न, मलाई ओली, यसलाई काका भन्थेँ भने म अरू बा भन्थेँ। त्यतिखेर यसले मुख नछाडिकन लुसु लुसु दुई चारवटा निर्णय जनतालाई, त्यो एमाले जनलाई मात्र हामीलाई चाहिँदैन क्या। चिया पसला गएर यो काम नराम्रो हो भनेर हाम्रा मुखा जवाफ दिने मात्रै काम गर्दै पुगेन भने। अहिले हामीले एमाले 3जना बसेको ठाउँमा एमालेलाई नि मान्छे भन्छस् भन्दाखेरि होइन, अरूले हो क्या मजाले भन्नुभयो सर भन्छ। त्यो व्यक्तिले मलाई ओइ यो काम चाहिँ गलत, त चाहिँ कति विद्वान भनेदेखि त मैले पनि सौहार्दपूर्ण तरिकाले यो त गरेको राम्रै हो भन्नु पाइन्छ नि त। जस्तो धरहरा बनाऊ भनेर भनौँ भने हो नि, हामीलाई थाहा छैन। तर धरहरामा 100 करोडको हिनामिना भयो, यसको पो प्रश्न हो त मेरो। पञ्चायत जाँदाखेरि 7000 किलोमिटर बाटो थिएन, 8000 किलोमिटर बाटो थिएन, आज लाख क्रस गरिसक्यो सडक सञ्जाल 35 वर्षमा हो। म किन यसलाई गाली गरिरहेको छु? यो बाटोमा हुने खर्च र राष्ट्रिय ऋण बढ्दाखेरि जनताले सुख पाएन। पिजा ओछिन लाउने होइन नि जनताले। पिच बाटो पुग्दै गर्दाखेरिको त्यो झुपडीमा बस्ने मान्छेको गुन्द्रीबाट म्याटमाथि ओछ्याउन सक्ने बनाऊ न, मेरो भनाइ त्यो हो। त्यसलाई म्याटमा नबनाइकन बाटो ल मेरो गाउँबाट उमा लाग्ने बाटो अहिले कालो पत्री छ, हेरि नसक्नु कालो हेरि नसक्नु छ। 30 करोड रुपियाँ पैसा मेरो पालिकाबाट 10 नम्बर वडाबाट 12 नम्बर वडा जाँदै गरेको बाटो पिच गर्यो, 30 करोड रुपियाँ। काठमाडौँबाट 113वटा गाडीमा हालेर लिएर गयो, जनता नलगेदेखि 1100 भोट लिएर आएर चुनाव जितिँदैन। काठमाडौँबाट 113वटा गाडी रिजर्भ गरेर गाउँ नलाने हो भने 1100 भोट लिएर आएर चुनाव जितिँदैन वडाध्यक्ष
गाउँमा एकजना छैनन्
मान्छे 30 करोडको लगानी छ। अनि त्यो लगानीको ल ठिक छ बनो मेरो बाटो, दसैँमा जाँदा नि काम लाग्यो, 6 महिना खाल्लो पर्छ। 6 महिना 30 करोडको नहिँड्ने बाटो किन बनाएको? मैले मेरो गाउँ नजिक भएर भने है, विकासलाई मैले गाली गरेँ होइन, कि त्यो मान्छे त्यहाँ राख्न सक्नु पर्थ्यो कि होइन भने 30 करोडमा बाँकी रहेको पनि जम्मै यहीँ ल्याइदिए भए हुन्थ्यो नि त। विकास गर्न त 10तिर कुद्नु पर्दैन थियो नि। मेरो भनाइ त्यो हो। डाँडो पुरै भत्काइसकेको छ, अलिकति औलो डाँडो देख्ने बित्तिकै भ्युटाहरू हालिहालेको छ। डाँडाबाट के खोज्नु पर्यो भने तराईमा बनाउने हो भ्युटाहरू, बनाएको हो त्यो खड्ग प्रसाद गिरीले, त्यो दमकको माझा बनाउनु पर्थ्यो कि बनाएका जग्गा बढाउने ठाके पर लगेर 5 लाखको जग्गा, 5 लाख के 2 लाख रुपियाँ बिघाको जग्गा किनेर वरिपरिका बिचौलियाहरू राखेर 5 लाख रुपियाँ कट्ठामा बेचेर राज्यको पैसा हालेर नचल्ने डाँडो बनाइदियो क्या। त्यो दमकको माझा थियो भने त्यहाँ हस्पिटल पनि राख्न पाइन्थ्यो, भाडा अलिक सस्तो थियो भने तीभित्र काम गर्थ्यो नि अर्को जनता छोराले, नभए बोर्डिङ चलाइन्थ्यो नि त। अहिले त त्यसको लागि सबैभन्दा राम्रो काम भनेको कुखुरा पाल्न मात्रै हुन्छ, अजकमा छ नि त। त्यो गरे चाहिँ के यसको व्यथितिको पो भने त मैले, त्यो बनाएर बिग्रियो त मेरो, शैतान निवास बनायो बिग्रियो त। काठमाडौँ भ्यालीभित्र घर नबनाइदेऊ न, नथप्देऊ सरकारले, सुविधाहरू बाहिर राखिदेऊ। अब यिनलाई बानेश्वर सुद्धा पनि आउनु ढिला भयो, उही प्रतिनिधि सभा सिंहदरबारभित्रै राखे, ढुङ्गाले हाल्छन् भन्ने डरले। प्रतिनिधि सभा त कहिले घेरिएन नि त अब सिंहदरबार छेकेर बसेपछि होइन। अब अलिकति बाँकी छ, मैले भनेको छु पैसा पुग्छ भन्दै यो विष्णु पौडेलले लिएर गएर होइन त्यो 14 तले भल्डिङ 6वटा बना भनेको छु, 4-4वटा फ्ल्याट हुन्छ, 14 छक्का 56 होइन, 14 छक्का कति 14 25 70 6 80 90वटा हुन्छ, 90 चौको 9 चौको 36 360वटा जति भए पछाडि यिनका सभासद पनि ती राखेन हो, एक एकवटा फ्ल्याट दिएर जितेर आए पछाडि भित्र जाऊ, चुनाव आए पछाडि मात्रै बाहिर निक्ले हुन्छ, समाचार बनाए भइहाल्यो नि, गर्ने त्यो एकै ठाउँ खनाउने। आज 75वटा 77वटा जिल्ला बन्यो हाम्रा, 77वटा जिल्लाका 77वटा सदरमुकाममा कम्तीमा 1 लाखदेखि 2 लाख मान्छेहरू बस्ने ठाउँ राख्नु पर्ने। 2 लाख मान्छेको आबादी बनाउनलाई एकदम प्रि प्लानेड गरेर होइन, प्लानिङ भने चाहिँ त्यो कि त्यो योजना बनाएर हरेक सदरमुकाममा 2 लाख जनताको आबादी हुने गरी अलरेडी अहिले पनि छ सदरमुकाममा मान्छेहरूको बस्ती 30, 40, 50 हजारको छँदैछ। अरू 1.5 लाख मान्छेको सुकुम्बासी हुन् जेसुकै हुन् त्यो लिएर आएर राखिदिएर त्यसो गर्ने बित्तिकै 77 जना 1.5 करोड मान्छे सकिन्छ हो। 2-2 लाखको आबादी भएपछि 1.5 करोड सिद्धियो, बाँकी रह्यो 1.5 करोड। बाहिर जाने र ठुला सहरमा बसेका मान्छेहरूको सङ्ख्या गर्ने बित्तिकै हामी कतिमा आउँछौँ? 50 देखि 60, 70 लाख गाउँमा आउँछौँ, नआउने होइन गाउँमा। हो त्यो गाउँमा भएको मान्छे त्यो कृषिको उत्पादक हुन्छ क्या, उसले कृषिबाटै यहाँ सहरमा बस्नेको भन्दा बढी कमाउँछ आरामले। उसको लागि बजार ती सदरमुकाममा छ। न काठमाडौँको सहर बिग्रिन्थ्यो, न पोखराको, न तराईको फाँट सिद्धिन्थ्यो, न मान्छेले दुःख पाउँथ्यो, न सहर टाढा हुन्थ्यो, न उपभोग गर्न गाह्रो हुन्थ्यो। हो 3टा घर 5वटा घर भएका 4 ठाउँमा भएका मान्छेलाई वर्षभरि दुःख गर्दाखेरि पनि 6 महिना खान नपुग्ने मान्छेलाई त्यसलाई मात्रै खिचेर लिएर आएर सदरमुकाम राखिया भए।
अनि तपाईँ झोले भन्नुहुन्थ्यो,
अनि झोले बनाउँदाखेरि यो खड्गेलाई मैले काका भन्दाखेरि मेरा काका भनेर यही जस्तो बन्छु भनेर हिँड्न मलाई सजिलो हुन्थ्यो। मेरो नानीबाउ दालाई मेरो नेता महान नेता भन्न मलाई सजिलो हुन्थ्यो। शेरबहादुर दाईलाई मेरो ठुलो दाई भन्दै हिँड्दाखेरि मलाई कति मजा आउँथ्यो। अहिले तरकारीको भाउ बढ्ने, दुधको भाउ पैसा नपाउने, दुध किनेर पैसा तिरेर खाने। ल अहिलेसम्म मैले तरकारी उधारो खाएको छैन, चिया उधारो खाएको छैन, दुध उधारो किनेर खाएको छैन,
चिनी उधारो किनेकै हुनुहुन्न होला,
चिनी उधारो खाएको छैन। यो चारवटा चिजहरू मैले किनेर खानेले चाहिँ उधारो मैले काहीँ कहीँ ती एक सुको पैसा नखाइकन जम्मै बेचेर खाएको के क्यासमा किनेर खाइरहेछु। सरकारले भन्छ क्यास क्रोप उखुलाई, टमाटरलाई, तरकारीलाई नगदे बाली भन्छ, क्यास क्रोप भनेर अङ्ग्रेजीमा लेख्छ।
तर किसानले नगद पाउँदैन।
किसान नगद पाउँदैन, पोहोरको पैसा अहिले, अहिलेको पैसा आगौँ किसान, यहाँ हामी दाम अहिले तिर्छौँ होइन, उधारो नखाएको चिज सरकार पैसा दिँदैन दुध डेरीको पैसा, सरकारको निकायको डेरीको पैसा दिँदैन। अनि मैले यसलाई काका काका भन्नुभन्दा त डाका भन्नु मलाई धेरै राम्रो लाग्छ, धेरै सजिलो लाग्छ। त्योभन्दा मलाई धेरै आत्म के सकुन मिल्छ त मलाई।
आउनुहोस् न त त्यसो भए सत्ता राजनीतिको गफ गरौँ।
गृहमन्त्री रमेश लेखकको विवाद त तपाईँले सुनेकै हुनुहुन्छ, चर्चा पनि हामीले गरेको पनि हो। अब सत्ता समीकरण फेर्ने रे,
कसले नफेरी हुँदै हुँदैन नि। सत्ता समीकरण दुईटा कारणले शेरचन्द ओली आफैले फेर्छन्, अरूलाई कसले ढाल्छ भन्छ।
किन होइन भनेको अर्थ रमेश लेखकको पद त्यतिसम्म पावरफुल देखियो कि रमेश लेखकलाई तपाईँले राजीनामा नदिनुहोस्, बरु मन्त्रीमण्डलै हेरफेर हुन्छ, तपाईँले व्यक्तिगत रूपमा राजीनामा दिएर जानु पर्दैन भन्ने जस्तो देखिएन।
कहाँ त्यहाँ तपाईँले फेरि यिनका यी खुरापाती भनेको कारण त हो नि।
म सोध्छु नि त
हिजो कमल थापाले मैले थ्रिटेन नदिया भएदेखि हाम्रा 13 जना मान्छे छोड्ने थिएन नि भनेर भने ठुलो कुरो गरे जस्तै हो। ऊ नबोलेको भए पनि 13 जना मान्छे घर आउँथे, तर कमल थापाले
राजेन्द्र लिङ्देन
के राजेन्द्र ओलीले होइन उपत्यका बन्दको कार्यक्रम राखे पछाडि सरकार डरले थरथर भएर हिजो पक्राउ परेका जम्मै मान्छेलाई छोडिदियो। आहा कति राम्रो छ हो, जनताले देखाए त त्यही त हो नि, परिदृश्य त त्यही त हो नि। राजेन्द्र खड्की र राजेन्द्र राजेश हमालको मुक्कामुक्की पर्थ्यो, यिनीहरूले बाटा भेट्यो नि चुट्लान् भने त्यही त हो नि जनतालाई त छुट्छ। राजेन्द्र खड्की र राजेश हमाल भेटिँदाखेरि कुटाकुट पर्छ त, भेटो कि हाल्न जस्तो लाग्थ्यो त फिल्म हेर्दाखेरि त हामीले त हो। भनेदेखि यो एउटा अहिले तपाईँले भनेको यो सबैभन्दा निकम्मा अहिलेसम्मको होइन लाचार निकम्मा र त्यो के पत्रुराम, सबैभन्दा उपयुक्त शब्द पत्रु, यो रमेश लेखक भन्ने मान्छे रहेछ। यो 9 महिनामा पत्रु भएको व्यक्ति, यो अपराध चाहिँ यसलाई तिनकुनेमा मान्छे मार्या लाग्या हो होइन। दोस्रो अपराध जति दुःख पायो विदेशमा यसले पैसा खायो, जनताले दुःख पायो विदेशमा, त्यो जनता बेच्या पैसाको अपराध लाग्या हो। अरूको बरु अलिअलि इज्जत बाँकी छ, यसले एकै कार्यकालमा राम्रै खाले काङ्ग्रेस थियो, यो पत्ता साफ भएर गयो होइन। नेपाली काङ्ग्रेसका खेर जाने गृहमन्त्री मध्येमा यो पनि हो।
तर बदनाम गरियो रे रमेश लेखकलाई।
कसले
बादलजीका पालामा, खाँडजीका पालामा, नारायण काजीजीका पालामा, रविजीका पालामा, सबैका पालामा भिजिट भिसा प्रकरण भएको छ। रमेश लेखकलाई मात्रै ल्याएर आएर जानियो र उनको राजनीति सक्ने प्रयास गरियो भनेर भन्दै।
उनीहरूकै पालादेखि यति यतिले खाएको थियो, मैले 10% बढाउ भन्दाखेरि न्यु खोजेर मलाई समाउनु लिएर आयो भने अब भइहाल्थ्यो नि त। उसो भए हामी प्रश्नसँग बुझिहाल्थ्यौँ नि त। 8 भएको नेता भन्थ्यो नि त। हाम्रो गोकुल बास्कोटाले 70 करोड मागेकै हो, यस्तो समस्या आए पछाडि राजीनामा ठोक्नै पर्छ भनेर उफ्रिँदाखेरि वा गोकुल वा, 70 करोड जीवनमा आज धेरै राम्रो कुरो गरौँ भनेर त कमेटा 70भन्दा अर्को त आवाज लाउनु पाएन नि त, भनेको छ नि त। त्यही रमेश लेखक हो नि त, नैतिकवान त हाम्रै गोकुल रहेछ नि त। यसलाई चाखला लिएर गएर चोबल्नुपर्छ, अनि मात्र यसले नैतिकताको आधारमा राजीनामा दिन्छ।
तपाईँले के देख्नुहुन्छ, सरकार ढल्छ या मन्त्री परिषद फेरिन्छ?
सरकार ढल्छ, ढल्छ।
सरकार ढल्छ।
कारण नम्बर 1, यो सरकार फेरिने बेला भयो। जनताले देख्दाखेरि यो सरकार काङ्ग्रेसले ढालो भन्छ कसैले, अर्कोले भन्छ यो सरकार कसले ढालो,
एक वर्ष पुरा हुन लाग्यो त्यही भएर प्रचण्डले, ओलीले
प्रचण्डले विपक्षी दलको नेताले प्रचण्डले डाइनामिक खेल खेल्यो र प्रचण्डले सरकार ढाल्यो भन्छ। 2 नम्बर। तेस्रो नम्बर कसले ढालो भन्छ हेर्नुहोस् है, विदेशीले ढालिदियो हो, चाइना असफल भयो भारत सफल भयो भन्छ हो, सरकार त्यसले पनि ढालिदिन्छ। तर यो सब फरक हो, यो सब बात फरक हो होइन। के हो भने सरकार ढाल्ने चाहिँ शेरचन्द ओलीले हो। शेरबहादुर प्रचण्ड र ओलीको आधी घन्टादेखि 1 घन्टाको भेटघाट भइसके पछाडि मात्रै सरकार परिवर्तनको लागि प्रक्रिया अगाडि बढ्छ। यो तपाईँले आज घट्या छैन नि त, मैले भनिरहेको छु अहिले भविष्यवाणी होइन, अहिलेसम्म भएको अब पनि सरकार ढल्नुभन्दा अगाडि जसरी कुलमान निकाल्नुभन्दा आधी घन्टा अगाडि त्रिदेव एकै ठाउँ थिए, त्रिराक्षस एकै ठाउँ थिए होइन।
भविष्यवाणी हो।
जसरी रवि लामिछानेलाई पक्राउ पर्नु 2 गतेको दिन 1 गते बेलुका 5 बजेदेखि 6 बजीसम्म त्रिराक्षस एकै ठाउँ थिए।
भन्नुहोस् न, अध्यक्ष कमरेड प्रचण्ड, श्रद्धेय अध्यक्ष प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, सम्माननीय शेरबहादुर दाई पार्टी सभापति,
त्रिराक्षस अर्थ जे लाए नि हुन्छ, हुन्छ होइन, जे लाए नि हुन्छ, समाधान जम्मै लाए नि हुन्छ। यहाँ सुन्नुहोस्, म पोर्टफोलियो नभएको मान्छे, मैले उनीहरूलाई पोर्टफोलियो जेसुकै राखौँ न, मेरो पोर्टफोलियो के त्यही सिरी होइन मेरो, यो पनि अर्कालाई दिने कुरो भएन क्या त, श्री बोधराज त म पनि होला नि त, यिनको पोर्टफोलियो हो। अनि अर्को, अब यो सरकार ढल्नुभन्दा अगाडि यो बैठक बस्छ, ढाल्ने न इन्डियाले हो, न विपक्षले हो, न काङ्ग्रेसले हो, न एमाले हो, ढाल्ने शेरचन्द ओलीले हो। किन ओली गनायो, धुन लानु पर्यो। तपाईँले कपडा फाल्ने हो र घरा? ए मैलो भएछ, गनाउने भएछ भन्नु, धुनलाई जोड्ने हो, अर्को लाएर हिँड्ने हो क्या? ओलीको दुर्गन्ध बढी भयो, योभन्दा ज्यादा गनायो भने ओली फेरि होइन खटेर आउन सक्छ, रोग बढी लाग्न सक्छ, पछि उठेर आउन सक्दैन। त्यसकारण यसलाई यो खटेर आउनुभन्दा अगाडि नै धोइपखाली गर्नलाई निकाल्नु पर्ने हुन्छ। निकाल्ने बेला नौटङ्की हुन्छ।
आफै आफैमा झगडा गरे जस्तो।
त्यो तपाईँ यसो भन्नुहोस्, मैले यसो भन्ने भन्ने हो कि त्यो फिल्मको पटकथा त्यहीँनिर आइपुग्छ, डायलग त्यही अनुसार बोल्नुपर्छ, ओ फाइट हो, त्यो डायलग आउनुपर्छ, यो निकाल्ने हो होइन, नत्र गनाइन्छ।
यो भनेको राजेश हमाल र राजेन्द्र खड्कीको फाइट हो।
अनि त्यो के कोही फरक पार्नु नि, उनले घुमे नआएन सिद्धियो काम होइन।
विद्या भण्डारीको चिन भ्रमणले फरक पार्दैन, फर्केर आइन्छ। ए उनी जाने क्रममा त ल चिनिया लबिङ गर्न गइन् विद्या, अब चिनसँग ठुलै साँठगाँठ हुन्छ, एमालेको नेतृत्व हत्याउँछिन्, केपी ओलीलाई प्रधानमन्त्री कन्टिन्यू, माधव नेपालहरू मिल्ने, कम्युनिस्टहरू फेरि एकजुट हुने, काङ्ग्रेसलाई धुलो चटाउने, यो रणनीतिका साथ विद्या चीन गएकी छिन् भनेर भन्ने कुराहरू आएको थियो।
यो भने विद्या भण्डारीलाई गजुर बनाएर राख्ने, गजुर। तपाईँ गजुरलाई ढोग्न जानुहुन्छ मन्दिर? ढोग्ने कहाँ?
मूर्तिलाई
मूर्तिमा गएर। यो गजुर बनाउने हो। उनको पछ्यौरीको छत्र छायामा, उनको सारीको दोपट्टाको छत्र छायाभित्र पछ्यौरीभित्र मुनि विष्णु पौडेल अटाउँछ, आठाने पौडेल, पानीट्याङ्की पोखरेल होइन, अनि त्यसभित्र नागराज खनाल, त्यसभित्र के अरे अर्को
पछ्यौरी नै भनौँ न, माधव नेपाल,
यो ललिता नेपाल होइन, अनि त्यस पछाडि गएर उचित ठाउँ दिँदाखेरि खड्गप्रसाद गिरी होइन, उचित अलिकति साइडमा बस्छ, यो चाहिँ पुजारी हो फेरि खड्गप्रसाद गिरी।
केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड,
अनि आवश्यक पऱ्यो भनेदेखि नानीबाउ दाहाल पनि त्यहाँ लिएर जाने, सिङ्गो कम्युनिस्ट बनाउने भनेको रासोपाहरू राप्रपाहरू यी अहिलेका सानाहरूको अर्को किसिमको यी दलहरू शेरचन्द ओलीका विरुद्ध भएका मान्छेहरूको एउटै एलायन्स बनाएर आयो भने त्यो एलायन्सले शेरचन्द ओली तिनटालाई सखाप पार्छ।
उपेन्द्र यादव, अशोक राई,
यो ज्ञान शेरचन्द ओलीलाई थाहा छ। जनताले यिनीहरूलाई कुर्नेवाला छैन, थाहा छ नि त। जहिले पनि पैसा नतिरिकन भेट्न आउँदैन भने पछाडि त्यो कार्यकर्ता काम छ, कति आउँछ दाइ भनिहाल्छ भने कार्यक्रम छ भनेपछि। त्यसकारण यिनीहरूले कार्यकर्ताबाट संरक्षण नदेखे पछाडि आफू एकीकृत हुनलाई अलिअलि बाँकी रह्यो भने पनि एउटा घरको डहना अर्का घरको ओढ्नी होइन, अर्का घरको सिरानी भयो भने पनि कम्तीमा सिरो डहना ओढ्नी त पाइयो नि त, सिरानी त पाइयो नि, सुत्न आराम हुन्छ भनेर यिनले त्यो ठाउँ खोज्या हो। त्यसका लागि यिनले बोल्या, चिनले किन बोल्नु पर्यो?
चिनले केही गर्नेवाला छैन,
चिनले त राष्ट्रपतिको नाम पोर्टफोलियो आयो, पोर्टफोलियो अन्तर्गतको काम गराइदियो, दुई चार ठाउँ घुम्नु पर्ने घुमेन, फर्केर आइन्। अब यहाँ भन्दाखेरि त ठुलो भन्नु पऱ्यो नि त। उही जुनसुकै नेता गएर फर्केर आउँदाखेरि पनि यसपालिको भ्रमण महान रह्यो र उपलब्धिमूलक रह्यो।
उपलब्धिपूर्ण रह्यो
सरकारबाट बाहिर निक्ले पछाडि ए हामीले नमाने त्यो त्यही अहिले गएर ल्याप्चे आनेछ, उही बोल्छ। उपलब्धि हो भनेदेखि के? भैँसी ल्याएर राख्ले, भैँसी माग्ने ओली,
भनेपछि लिएर आउने प्रचण्ड।
अनि भैँसी लिन गएको गोठालो नानी बाउ दाल यहाँ आइसके पछाडि त्यही भैँसी माग्ने मगनले चाहिँ के भन्छ भने हेर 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 भैँसी धपाएर हिँड्या भन्छ यसलाई। यस्ता मूल्य नौटङ्की यिनका। त्यसकारण यिनीहरूले झाल्ने होइन, ढल्ने यिनीहरूले हो, यी भित्रैबाट हो। किन गनाए पछाडि नुहाउन जानुपर्छ, नत्र फेरि पलाइँदैन। त्यो नपलाउने भएको हुनाले बेलैमा सजग हुनुपर्छ। जसको ज्वलन्त उदाहरण एउटा नारायण काजीले फाइल खोलो, सबैका घर घरतिर जम्मै गोरेटो फेरि कस्तो छ भने भ्रष्टाचारको फाइल छ नि काठमाडौँको सडक जस्तो, कसैका घर नपुग्या छँदै छैन क्या, जम्मैका ढोका पुग्छ भ्रष्टाचारको फाइल। हाम्रा नेताहरूको सबै बाटा छेउमा घर भएका मान्छे यिनीहरूका घर जसका घरमा पनि रोकेर लिएर जाँदाखेरि त्यो फाइल पिच सडकले छोएको छ। अनि छोइसके पछाडि यिनका घर आँगना आइपुगिहाल्यो। आइपुगे पछाडि नारायण काजी फाल्न पर्यो। फाल्नुभन्दा अगाडि के खबर भयो थाहा छ तपाईँले? सर र बसे शेरचन्द ओली तिनटै बसे। नारायण काजीले अप्ठ्यारो भयो। अनि नारायण काजी भन्छ ब्याग हटाउ भनेदेखि त बर्बाद हुन्छ, जनताले त मार्छन्। त्यसो भने पछाडि के गर्ने, हुँदैन, ब्याक नहटौँ, हाम्रो पार्टीको क्रेज बढिसकेको छ, हामी पछाडि नहट्नु, कमरेड तपाईँ नहट्नुहोस् भन्यो नारायण काजीले। नारायण काजीलाई चाहिएको के थियो? उत्तराधिकारी हुनु पर्यो कसको? नानीबाबु दाहालको। माओवादीबाट एकचोटि अध्यक्ष बनेर प्रधानमन्त्री खानुपर्ने, त्यति हो नि त उसलाई, छोरा पाल्नु छैन, छोरी पाल्नु छैन। त्यो भएपछि नारायण काजीले त्यसो भने पछाडि मानेन, हुँदैन भन्न मिलेन। नानीबाबु दाहालले ए नानीबाबुजी के अरे त भनेर शेरबहादुरले उताबाट सोध्यो। त्यसो भन्दाखेरि मेरै घर आइसक्यो होइन, मेरै बुढीलाई गर्ने भनेपछि अब के गर्नु, मैले नसक्ने भएँ भनेपछि भन्नुहोस्, मेरो एउटा कके छ, कके कि कके आइडिया निकाल्छ नि त ककेले, कके छ भने पछाडि अनि बालकोटबाट कके बोलाए पछाडि के गर्ने त भने पछाडि ककेले आइडिया निकालिहाल्यो, यस्तो कुरा छ नि उतिखेरै हुन्छ नि भनेपछि उसले के भन्यो, प्रश्न गर ल यसो गर्नुहोस्, तपाईँ मसँग पहिल्यै हिँड्नुहोस्, म तिमीलाई भित्राउँछु, तपाईँ पहिलो गयो भनेर रोएर बस्नुहोस् एकछिन, घोटो परेर बस्नु जनताले देख्ने गरी तपाईँ बस्नु, अनि गृहमन्त्री म मेरो केटालाई माग्न लाउँछु, छ नि त मेरो एउटा केटो, मैले दियो भने त्यही मान्ने छ नि त भन्यो त रवि लामिछाने भन्नेलाई। अनि 21 सिट छ, त्यो नजोडी पुग्दैन, रविले अप्ठ्यारो पार भनिदिनु नारायण गान्धी निक्लिन्छ, अनि नारायण गान्धी लिएर आएर परराष्ट्र सार्दै, परबाट परै सार्दै हो। भ्रष्टाचारको फाइल खोल्दा त्यसैले हो नि त, अरूले हो। अनि पछाडि रविलाई हामीले बिगारिदियौँ, सबैभन्दा बढी त हेमन्त सेना, त्यस पछाडि म पनि पर्छु। आज यत्रा यत्रा माछा समाउँछ भन्यो, ए अहिले यो समाउने भयो, रविले झ्याप झ्याप पार्छ भन्न थाल्यो, हो क्यारे भन्दा मरो फेरि समाचार सुन्ने मान्छे झ्याप्पै भ्यान पठाइदियो उतापट्टि गएर के अरे तपाईँले भने भएन।
उक्साउने तपाईँहरू आफूले पठाएको भ्यान आफैलाई समाउन आयो पछि।
अनि त्यसो भने पछाडि होइन समाउन आयो भने पछाडि ए ककेजी के अरे यो त तपाईँको केटोले त बर्बाद गर्ने, ए यो केटो भइहाल्यो यो होइन गरी खाएको छ भने यसले गरेर खाने चाल देखिनँ मैले भन्दै च्याप्प समाइदियो उसले। सरलग लिएर गएर ऊ चपली आइट गयो, ल के गर्ने भने पछाडि ए दाजु अलिकति त केही चाहियो नि त मलाई नि, यसलाई हटाउनु त एउटा काम गर्नु पर्ला नि त भने केही गर्नु पर्दैन बाउ, त प्रधानमन्त्री खाइदिए मेरो बुढी जोगाइदिए हो, अनि तर म मिलौँ एउटा ढकन छाप सरकार बनाऊ, मजाले चलाउँ, यसलाई जाइदिउँ, जे भने त्यही हुने त्यही हो।
अब पनि हुने भनेको नाटक मञ्चन मात्रै हो, जनता झुकिने मात्रै हो,
त्यहाँभन्दा अरू कति त, त्योभन्दा अरू कति नत्र कुन चाहिँ नेपाली जनतालाई आजको डेटमा हाते टिभी बोक्नेलाई यी नेताहरू तिनटै खराब छन् भन्ने कुरा कसैलाई थाहा छैन, कुन चाहिँलाई चाहिँ थाहा छैन,
हुनेहरू के मलाई थाहा छैन,
कुन चाहिँलाई थाहा छैन।
मलाई थाहा छैन।
त्यो थाहा नभएर त तपाईँले कोट्याइ कोट्याइ सोधे नि होइन, लुकाइ लुकाइ पकाउनु यी फटाहरूलाई यो सबै नौटङ्की हो। यो नौटङ्कीको लय लयमा लाग्छन्। फिल्म हेर्नु गएको मान्छे कतिखेर हाँस्छ कतिखेर रुन्छ ठेगान हुँदैन। त्यहाँ फिल्म हलभित्र लभ स्टोरी आयो भनेदेखि अर्काले अँगालो हाल्न थाल्छ, यदि सँगै लभ गर्न मिल्ने मान्छे छ भने हो। अर्को सानो केटाकेटी गएको छ भने दनक दिन थाले पछाडि बुर्क बुर्क उफ्रिन्छ, अँ ठोक ठोक भन्छ बच्चो, उसलाई लभसँग मतलब हुँदैन। अनि एक्लै परेको छ, एक्लै फिल्म हेर्न गएको छ भने जब धुन बज्न थाल्छ नि गीत, त्यही धुनमा आनन्दले धुनमा झुमिरहेको हुन्छ अर्को, होइन होइन। अनि अर्को खाले मान्छेहरूको ग्रुपै साथी गएछन् भनेदेखि जब कमेडियन कलाकार निक्लिन्छ तब पछाडि गलललल 3 घन्टा 3 देरभित्र बाहिर निक्ले पछाडि पैसा झ्याम हो, हेऱ्यो रमाइलो भयो फर्क्यो। यो लम्बै नौटङ्कीदेखि सिवाय फिट्टी फ्या काहीँ कतै केही भएको छैन। जनताले तिरेको करको 10% विकास हुँदाखेरि पनि यत्रो विकास भइसकेछ, 90% खानेलाई हामीलाई त कति गरिदियो भनेर जनता अहिले पनि यिनीहरूले गरे हो भनेर स्वीकारेर बसेको छ। मेरो पालिकामा अहिले मेरो भागमा 1 करोड 10 लाख जति पैसा राजस्व सङ्कलन हुन्छ काभ्रे जिल्लाको अहिलेको सबै चरम अवस्थाको मन्दीमा। त्यसमध्येको 50% पैसा हाम्रो प्रदेश सभा सरकारलाई जाने र स्थानीय पालिकालाई जाने कटाएर अनि केन्द्रीय सरकारलाई जाने भाग, प्रदेश र उसमा जाने भाग भनेर छुट्याइदिया हुन्छ। सोही रकम पैसा मेरो पालिकामा हुने विकासको आधी पैसा के त्यसको डेढी पैसा त पुँजीगत खर्च त मेरो जिल्लाको काभ्रे जिल्लामा मण्डनदेवपुर नगरपालिकाले तीबाट तिरिएको कर र मालपोत कार्यालयमा मात्रै बुझाएको राजस्व त्यही फाइल गरेर बसेको छ। चाहिन्छ भनेदेखि हाम्रो करबाट आन्तरिक स्रोतमा राजस्वबाट कति आम्दानी आएको कापी मसँग छ। हाम्रो पालिकाले तिर्या, पालिकाबाट घरको रजिस्ट्रेसन हुँदा रोका हुँदा मालपोत तिर्या, मालपोतबाट आएको भाग त्यो बराबरको पैसा पनि छैन। अरू भ्याट छोडिदिनुहोस्, त्यो दैनिक कर छोडिदिनुहोस्, राजस्वको छोडिदिनुहोस्, बिजुलीबाट छोडिदिनुहोस्, होइन, अन्तशुल्क छोडिदिनुहोस्, गाडी लिएर आएको छोडिदिनुहोस्, पेट्रोलियम पदार्थ छोडिदिनुहोस्, 46 किसिममध्ये जम्मै एउटा मालपोतको त्यसको पनि आधी पैसा पनि हामी कहाँ विकासको निम्ति गएको छैन।
नेउपानेजी, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।